Morning everyone. आज हाम्रो सिमलाको बसाइको लास्ट दिन, दिन सकिसक्यो, रात सकिसक्यो। अब हामी जाँदैछौँ मनालीतर्फ। हाम्रो ब्याग अलरेडी प्याक, सबै कुरा सेट भइसकेको छ है। अब ड्राइभर बाटोमा छ, वेट गरिरहेको छ। हामी यहाँ निस्किने बित्तिकै ड्राइभर आइपुगिहाल्छ। हामी यसो ब्रेकफास्ट गरेर जाउँ भनेर पानी सानी खाइयो, चिया सिया। दामी भ्यू छ है। This is Manali guys, एकदम ए सिमला सरी, एकदम राम्रो छ होइन। अब यहाँबाट फोटोहरू त्यस्तो नराम्रो के राम्रो नआउला, भिडियो नराम्रो राम्रो नआउला, तर यो हेर्न चाहिँ यहीँ आउनुपर्छ है गाइस। नहुँदैन नि गाइस फेरि। ल हेर्नु त, एमएमएम ल यो घरहरू के चाहिँ
स्लोगन जस्तै भइसक्यो होइन। आफै हेर्न ओर्नको लागि चाहिँ
हेर्दै आउनुपर्छ, यो फोटो भिडियोले हुँदैन, किनकि अब हामीसँग त्यो टाइपको चाहिँ ग्याजेट पनि छैन होइन, त्यो रियलिस्टिक देखाउने बवाल टाइपको। अब सिम्पल हाम्रो यही 15 प्रो त हामीसँग होइन। अब त्यो मान्छेहरू कहाँ डिएसएलआर कति कतिको त्यो मेगापिक्सल भएको क्या युज गर्छन् होइन, प्रोफेसनल त्यस्तो। हाम्रो सिम्पल यो 15 प्रो हो यो, त्यही भएर जति सक्दो हुन्छ मैले त्यति देखाउने हो। ल यस्तै हो, भ्यू राम्रो छ, दामी छ। अब सिमलाको बसाइ सकियो। Shimla was very interesting. अब will be heading towards Manali. अब लगभग 9 बजे निस्किन्छ होला नि, ए 8:30 बजे निस्किन्छ होला।
पानी आयो नि होइन?
पानी आइसक्यो। मनाली र सिमलाको बिचको बाटो एकदम इन्ट्रेस्टिङ हुन्छ भनेर आज हामीले त्यो government vehicle, public vehicle use नगरिकन आफै एउटा रिजर्भ गरेर जाउँ भन्ने हाम्रो सोच हो होइन। दुईजना आनन्द पनि हुन्छ, कम्फोर्टेबल, प्लस हामी जहाँ जहाँ भनौँ त्यो रोक्न पनि पाइन्छ। साइट सिन हुँदै जाने हो क्या, कुल्लु सुल्लु हुँदै जाने हामी मनाली। बाटो पनि राम्रो छ अनि त्यही भएर अब गाडी त्यहाँ मुनि होला, ऊ त्यो परतिर गाडीभन्दा ऊ ड्राइभरलाई फोन गऱ्यो, ड्राइभरलाई फोन गऱ्यो। ए अर्जुन कुँवर। हाँ जी, हाँ जी, अब
सर मैं 10 मिनट में पहुंच जाऊंगा वहाँ पार्किंग है ना।
हाँ जी, हाँ जी।
आपने आ जाना फिर।
चलो हम लोग पैक करते हैं सब कुछ, हम सिर्फ चाय का वेट कर रहे हैं, चाय खाएंगे फौरन निकलेंगे इधर से।
क्या करेंगे?
चाय पियेंगे ना।
अच्छा चाय पियेंगे, कोई बात नहीं, कोई बात
सब कुछ हो गया, पैकिंग वगैरह हम लोग ने सब कुछ कर लिया सेट।
नहीं। मैं आपको बोल रहा हूँ, मैं 10 से 12 मिनट में वहाँ पहुंच जाऊंगा पार्किंग में।
चलो कोई मुश्किल नहीं, कोई मुश्किल नहीं।
आपने आ जाना फिर।
ओके जी, ओके, thank you ji, okay. ल ड्राइभर पनि अब त्यहाँ 10-15 मिनट आउँछ अरे, अनि चिया सिया ब्रेड खाएर जाउँ भन्ने हिसाबले बसेको होइन। केही छैन, ड्राइभर यसो कुरा सुन्दाखेरि रमाइलो छ जस्तो छ। अब त्यो यस्तो ट्रिपमा जो बाइकमा जानु पनि मन लाग्दैन, मान्छेले त्यो इन्ट्रेस्टिङ टाइपको भयो भने अनि बल्ल रमाइलो हुने हो। अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ, ड्राइभरहरू पनि राम्रै परिरहेको छ हामीलाई। दिल्ली साइट सिन गर्दाखेरि पनि राम्रो मान्छे परेको थियो। हिजो चाहिँ सिमला टुर गर्न पनि राम्रै मान्छे परेको थियो। आज पनि होपफुली राम्रै मान्छे पर्छ होला। यो ट्रिप राम्रो नराम्रो हुने भन्ने कुरा पनि यो ड्राइभरले पनि धेरै कुरा गर्छ क्या। जति रमाइलो भयो मान्छे त्यति ट्रिप राम्रो हुने हो कि। हामी चाहिँ यसै पनि रमाइलो मान्छे हो, अब ड्राइभरलाई पनि रमाइलो बनाउने हो। ल ल गाइस, अब बाटोमा हामी अपडेट गर्दै गरौँला होइन। मनोज बाथरुम गएको छ क्या, उसलाई हिँड्ने बेला फेरि लागिहाल्यो। अब बाटोमा कहाँ के हो थाहा छैन, बरु अहिले नै भन्ने भयो होला, ठिक छ, त्यो पनि राम्रो कुरा हो। ल सी you guys, भरे अब हाम्रो बाटोको अपडेट हुन्छ।
आँखामा पुरै खाइ सिँढी वाक निचे निचे
निचे पनि यस्तो स्टिप निचे छ।
यो त केही होइन, अहिले त फलामवाला कस्तो छ।
बाँदरले गर्दा सबै घरमा यसरी गाडी लागेको छ।
बाँदर र ढेँडुको बिगबिगी। तर हुन चाहिँ निकै सर्टकट हो नि यो बाटो नि। हिजो हामीहरूलाई यो बाटो ल्याएको त कहाँमा सकिन्थ्यो उकालो त, यत्रो भारी बोकेर। म त त्यो फलाम चढ्थेँ म सिलिन्डर।
चढ्न त गाह्रै हुन्छ।
तल त्यहाँसम्म जाने हो हामी।
गाडी त्यही होला जस्तो लाग्यो मलाई होइन।
स्नो भ्यू पार्किङ भन्दो रहेछ यसलाई, यहाँ जानु पर्यो हामी। सिमलालाई टाटा बाई बाई। यो सोनेट रहेछ, कसरी थाहा पाउनु त्यो हो त्यसको भनेर?
होइन जस्तो लाग्यो क्या। किया त बोकेर कहाँ हिँड्छ हौ यस्तोमा?
हो कि मतलब त्यसको गाडी किया भन्ने कसरी थाहा पायो त भनेको के?
अहिले देख्यो नि त यहाँबाट।
के लक गर अनलक गर
होइन, किया लेखिरहेको छ गाडी।
होइन, त्यो गाडी त कहाँ हो त दाइ?
हो कि जस्तो लागेको थियो माथिबाट हेर्दाखेरि क्या।
ए होइन नि, त्यो उता कता पार्किङमा हालेको छ है त्यसले, ऊ हात हल्लाउँदैछ त।
उता गाडीवाला भन्थ्यो नि त हामीलाई। हामीलाई होइन, मलाई बुढोलाई त्यो।
ए हाम्रो त्यही हो गाडी, कि मारुति नै हो कि त के भन्छ मारुति 800 हो कि त डिजायर हो।
किया। स्विफ्ट डिजायर हो, स्विफ्ट डिजायर जस्तो लाग्यो मलाई। यहाँ प्रायः त्यही।
अलिक राम्रो हेभीमा Innova, Toyota Innova Crysta, normal फिकरेजमा desire सिजायर, अनि एकदम सिम्पलमा मारुति 800। चामा लाउने।
यो चाहिँ सिमलाबाट मनाली जाने बाटो होइन, एकदम आनन्द छ, रमणीय वातावरण छ, मान्छे पनि चिलमा छ। यो चाहिँ मनालीबाट सिमला जानेको बाटो है यो चाहिँ, एकदम दामी छ।
अब बाहिरको भ्यू म एकैछिनमा देखाउँछु। अहिले चाहिँ यो हाम्रो भित्र
हाम्रो यो भित्र कस्तो के छ यो माहौल चाहिँ एकदम
माहौल के छ, माहौल बनाएर हिँड्ने मान्छे हामी त्यही पनि होइन, माहौलको केही कमी छैन।
यो चाहिँ नरमाउने मान्छे हो। क्यामेरा नाच्दैनहरू कि
मिलाओ जी, दुनिया वाले जो भी बोले हमसे ना शर्माओ जी। अब फोन को उठाओ जी और डैडी को मिलाओ जी, उनके फ्यूचर सन इन लॉ की बात उनसे करवाओ जी। हेलो अंकल नमस्ते, चलो काम की आंखों से नशीले जाम आंखों से पिला दो, लगता हम पहले कहीं मिले या ये मुझ पे जादू।
हेलो अङ्कल नमस्ते, चलो काम के
ये थे का देखे आंखों से हटाया चश्मा आंखें तो मिलाओ जी। दुनिया वाले जो भी बोले हमसे ना शर्माओ जी। अब फोन को उठाओ जी और डैडी को मिलाओ जी, उनके फ्यूचर सन इन लॉ की बात उनसे करवाओ जी। हेलो अंकल नमस्ते, चलो काम की बात पे आते हैं।
अब पैसा दिएर।
अब आप ये पूछेंगे कि आप कितने पैसे कमाते हैं, बस जितना आपकी बेटी एक महीने में उड़ाती है। मेकअप करने मेरी गाड़ी उतना तेल खाती है। घर है पैसा है गाड़ी, आप दो जोड़ों में लड़की भेजो, लड़की हुई हमारे अंकल घर है पैसा है गाड़ी। आप दो जोड़ों में लड़की भेजो, लड़की हुई हमारी। ओके।
अभी भी बस चलता है ना मनाली के लिए, वोल्वो, वो इस रास्ते से नहीं आएगा ना?
हाँ, बिल्कुल बिल्कुल। इस रास्ते, हाँ, अभी तो इसी से आएगा, टनल से तो इसी से जाना पड़ेगा।
कहाँ कहाँ से मिक्स होगा ये रास्ता, शिमला से यहाँ तक आने से?
अगर दिल्ली से आना है,
हाँ, शिमला होते हुए नहीं आएगा ना?
दिल्ली से, हाँ, अगर तो देखो अलग से आना है तब तो नीचे से पूरा हाईवे बना है, बाया चंडीगढ़ होके सीधा ही आ जाते हैं इधर को, बिलासपुर निकलेंगे आप, शिमला नहीं आना है अगर।
हाँ, वो बस उधर से ही चलती है।
कत्रो हाइटमा उठाएको बचाऊ मुझे बचाऊ।
Tunnel tunnel.
अनि मिलो भन्दाखेरि के यहीँ गर्नुपर्छ भने
होइन, यो हो नि त यार दाइ।
विकास भनेको यो हो होइन?
हो, यो त भयङ्कर लामो छ त यार दाइ।
हँ?
कितना, 1-1.5 किलोमीटर है क्या ये?
3 किलोमीटर।
3 किलोमिटर।
अनि यहाँ आउँछ सक्छ।
अटल टनल 9 किलोमीटर का है,
सक्छ त्यही त।
अटल टनल 9 किलोमीटर का है।
9 किलोमिटर।
अनि यो टनल त जेब्रो छ त।
यता कसम धप्यो भने
त्यही त,
रिक्स त रिक्स पनि हो नि एक हिसाबले सोच्दा।
एक सौ
गेट सेट छ फेरि, कहाँ जाने निक्लिने, इमर्जेन्सी एक्जिट गेटहरू पनि रहेछ नि त दाइ। उहाँ हेर्नु न पङ्खा जस्तो।
अनि फेरि यहाँको हावा गुम्ची गुम्मा हुन्छ नि त, अनि त्यो निकाल्नको लागि क्या।
अँ, अब वान वे हुने रहेछ त्यो बन्दैछ नि उता।
यत्रो ठुलो टनलको आएसम्म आएको थिएन यार।
कहाँबाट आउँछ त अहिले? कहाँ भएर आउँछ?
अनि दुबईमा छ 500 मिटरको होला, तर यत्रो ठुलो त
3 किलोमिटर अरे। अनि
त्यही त। यहाँ अब
निकल गए, निकल गए, निकल गए, निक्लियो।
इन्डियाको विकास कहाँ पुगिसकेको छ भन्ने कुरा भर्खरै भिडियोले देखाउँछ होइन, धेरै केही भन्नै पर्दैन। हामी कहाँ छौँ, इन्डिया कहाँ छ, बाँकी देश कहाँ छन्, यस्ता यी रिसेन्टली भएका कन्स्ट्रक्सन र हुँदै गरेका कन्स्ट्रक्सनले त बताइहाल्छ।
हेर न माथिबाट हो योदेखि माथि।
अनि
यस पहाडमा फ्लाइओभर भनेको मजाको हो होइन, कल्पना पनि गर्न सक्दैन। हेर्नु त, यस्तो भएपछि सक्छ कसैले। अनि
अब आने वाला आपका राफ्टिंग पॉइंट,
ओ
तैयार हो जाओ बढ़िया ड्रेस ड्रेस पहन के, लाइफ जैकेट, हेलमेट। अब आएगी वो बढ़िया टनल।
दूसरा
तीसरा
तीसरा आ रहा है।
टनल
ये अब है वो टनल जिसकी मैं बात कर रहा था।
ओ 10-11 किलोमिटर लम्बा।
ओ
नहीं नहीं नहीं, डरावनी टनल जो मैं बोल रहा था।
ओके। बन्जार कुल्लू।
इधर दिख रहा है।
अरे
अर्को टनेल आएर
यो त पुरै बन्द गरेर खाएको छ यार। के हो यस्तो लाइट साइट छ है त यार, यो त अति भयो यार।
हेर्नु त, यो त भित्तो पनि चिल्लो चिल्लो छैन।
त्यही त, यो भर्खर दमक आयो क्या?
कहाँ
दमक आयो क्या? दमक त पुरा चेन्ज भएको छ हेर नि, हेर त पहाड साहाड यताउता। खोइ दमकको भाट के अरे गोर्खा छैन गाइस, दमक होइन है यो मनाली जाने बाटो। Just kidding. Guide bag Diksha
2000 गाउँदेखिको आँटिरहेको छ दाइ।
यस्तो लेखेको दुईजनाको हो।
त्यही भन्न त खोजेको मैले भन्दै त त्यहाँ आएन भने।
ठिक छ, यो तर यहाँ दामी छ बाटो त। यहाँ मेलो लागिरहेको छ कि यहाँ?
ओए मा कसम, के हो यार यो? ओए के हो यो? के को भिड हो यो? कहाँ छ नि मान्छे?
यत्रो यत्रो घर देखेर यहाँ पार्किङ छैन मलाई सबै बाटोमा।
होला यार साँच्चै है। अनि ऊ परदेखिको मान्छे
अटो सिटीमा आएर यहाँसम्म आफ्नो गाडी
सिटी होइन अटो
अटोमा आयो होइन, गाडी पार्किङ गरो अनि ट्याक्कसँगले हिँडो होला नि।
यार। होला यार साँच्चै नै, पार्किङै नभएरै होला यार साँच्चै।
अनि यस्तो छ अनि
तर मान्छे पनि छन् दाइ, यो तल घाट रहेछ क्या, तल खोला रहेछ क्या दाइ।
कता छन् हेर न त्यहाँ।
यो पनि डेन्जर गाडी।
अब हामी मनाली लगभग लगभग आइपुग्न आँटिसकेका छौँ।
मनाली एन्टर गऱ्यौँ।
अब म मेन त इन्टर भइसक्यो होला। अब जस
यहाँ देखो नदी यहाँ तक आई हुई थी।
त्यो रोड बाढीले आएको भन्ने कुरा
इतना बढ़िया रास्ता, आपको पता है यहाँ पर कैसा रास्ता था? यहाँ ऐसा रास्ता था जहाँ मक्खन नहीं होता, मक्खन बस रास्ता ही नहीं है यहाँ पर।
वही त, यो तलको सबै बगाएको हो। यता तल देखाइदिनु त, यो बस पार्कमा यो बस त सबै डुबाउने गरी कति गाडी नै
ये है वोल्वो बस स्टैंड मनाली का।
अझै पुरिएको होला यहाँनिर बोतल भने गाडी साडीहरू त्यस्तो थियो अवस्था। अहिले अब यति छिटो यस्तो भएको थियो र भन्ने जस्तो भइसक्यो लगभग यहाँ। भनेपछि इम्प्रुभमेन्ट काम त्यति चाँडो हुन्छ। अब भाइले यहाँबाट नेपालबाट अब एकदम फिजिकल फिटनेसमा ध्यान दिन्छ। अब स्वास्थ्य नै धन हो।
एकदम राम्रो कुरो हो। त्यो त मैले तिमीलाई पहिले भन्दै नै आएको छु, स्वास्थ्य सबैभन्दा ठुलो धन हो।
त्यही भएर अब एक्सर्साइज, किनभने हामी अब हिँड्ने डुल्ने मान्छे पर्यो।
अझ हामी झन् हिँड्ने डुल्ने भन्ने मान्छेलाई चाहिँ स्वास्थ्य एकदमै धन हो।
अब पछिसम्म यही तरिकाले मेन्टेन गर्नेहरूलाई एक्सर्साइज, योगा, जिम चाहे जे होस्, फिजिकल र मेन्टल हेल्थ एकदम जरुरी छ।
हिँड्ने हो भनेदेखि
त्यही भएर म यहाँबाट जाने बित्तिकैदेखि म यो कुरामा फोकस गर्नेछु दाइ।
एकदम जरुरी छ। ओके ल, यही हुन्छ।
सक्नुहुन्छ भने हामी अनलाइनबाट हामी दुईजना मिलेर पनि गर्न सकिन्छ होइन।
म ओके, म त्यसको लागि रेडी छु म पनि।
त्यो भयो किनभने नेट छँदैछ, कसैको एउटा लाई फलो गर्ने हो, भिडियो कलमा आउने हो, गर्ने हो, त्यो टाइपले गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु।
हुन्छ हुन्छ, म त्यस कुरामा सहमत छु।
मस्त प्लानिङ।
हो, यसरी हिँडेपछि रियलाइज हुन्छ क्या मेरो बडी कस्तो अवस्था छ भन्ने कुरा, बुझ्यौ नि।
त्यही त।
जस्तो तिमीलाई अब घर बस्दाखेरि ड्राइभिङ गर्दाखेरि थाहा हुँदैन तिम्रो बडी कस्तो छ भन्ने कुरा। जब तिमी हिँड्छौ नि, ट्राभल गर्छौ 4-5 दिन कन्टिन्युसली, तब तिम्रो बडीले कस्तो रियाक्सन गर्छ तब थाहा हुन्छ कि ए मेरो शरीर त यस्तो रहेछ है, यो ठाउँमा चाहिँ मलाई गाह्रो हुँदो रहेछ है, यो ठाउँ चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने हुन्छ क्या।
यो ठाउँमा इम्प्रुभ गर्नुपर्ने रहेछ।
जस्तै अब अस्ति हिँड्दाखेरि स्या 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 भयो नि, मलाई त केही पनि भएन।
हिँड्दा खुट्टा दुख्यो मेरो।
तिमीलाई के रियलाइज भने मलाई चाहिँ एक्सर्साइज पुगेको छैन भन्ने होइन।
एक्सर्साइज पुगेको
हो, त्यस्तो हुन्छ क्या त्यो।
ये बड़ी अच्छी बात कही आप।
कसरी इम्प्रुभ गर्ने भन्ने कुरा त्यसले पनि गराउँछ।
ओके छ त।